सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फलिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू।
अब कुमार नेपाललाई मैले कविता वाचनको लागि अनुरोध गरेँ।
अब यो लभ म्यारिजको चाहिँ होइन, एरेन्ज म्यारिजको नारीहरूको पहिचान चाहिँ लेखेको छ। लभ म्यारिजको त अब चिनिहालेको छ, चिन्जान भइहाल्छ। एरेन्ज म्यारिजमा चिनिया हुँदैन, त्यसै भएर त्यसैको विषयमा लेखेको। कहिल्यै नचिनेको र
आफै लेखेको कि
अलिक आँखा कमजोर
ए यो होइन, पढ्नु त, भन्नु त, सुरुदेखि भन्नु त।
कहिल्यै नचिनेको र
नसोचेको
न
मानिससँग, मानिससँग
न ए कहिल्यै नचिनेको
नचिनेको मानिस।
र नदेखेको मानिससँग
मानिससँग
नदेखेको र नचिनेको।
विवाह बन्धनमा बाँधिन्छन्। लज्जावती फुल झैँ
हुनासाथ छुनासाथ खुम्चिन्छ,
छुनासाथ खुम्चिन्छन्। त्यसरी खुम्चिएको जीवनलाई सुहागरातले दरिलो बनाई
उठाउँछ, उठाउँछ,
उठाउँछन्। सुहागरातपछि दुई मुटु एक भई दाम्पत्य जीवन सुखमय सुखसित सुसङ्गठित बनाउँछन्। सुसङ्गठित दाम्पत्य जीवनले वंशवृद्धि गराउँछन्।
वंश, त्यही वंश
त्यो वंशवृद्धिले परम्परा चलाउँछन्।
चलाउँछ
प्रकृतिको यो नियमलाई यसरी नै नारीले आफ्नो पहिचान गराउँछन्।
अनादिकालदेखि
अनादिकालदेखि नारीहरूको पहिचान यसरी नै
यसै गरी हुँदै आएको छ।
भइरहेको छ। धन्यवाद।